नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। སངས་རྒྱས་ཐམས་ཅད་འདུས་པའི་སྐུ། རྡོ་རྗེ་འཇིགས་པའི་ངོ་བོ་ཉིད། དཀོན་མཆོག་གསུམ་ལ་ཕྱག་འཚལ་ཏེ། བླ་མ་རྣམས་ལ་ཕྱག་འཚལ་ལོ། ལགས་སོ་ཕྱག་ཕུལ་ཅིག་བཀྲ་ཤིས་བདེ་ལེགས། नमस्ते। अस्ति मैले पार्ट 2 मा यहाँहरूलाई चाहिँ दाह संस्कारको बारेमा बताइदिएँ, होइन? अब त्यसपछि अब आज पार्ट 3 मा चाहिँ अलिकति बाँकी रहेको म यहाँहरूलाई सुनाउँछु। सबैले यसलाई मनमा मनन गर्नुहोस्, होइन? यो चाहिँ हाम्रो बुद्धिस्टहरूको चाहिँ परम्परा अनुसार चाहिँ दाह संस्कार गर्ने कुराहरू बुझिराख्नुपर्ने कुरा हुन्छ। के के चिजहरू आवश्यक पर्दछ, के के चिजहरू सबै कुरा हामीले सजिलो हुन्छ यसले गर्दा, होइन? त्यस कारणले अब सप्त पूजा गर्ने विधि है। सप्त पूजा चाहिँ गर्ने विधि के रहेछ भने, सप्त पूजा गरिँदा आफ्नो गच्छे आर्थिक स्थिति हैसियत अनुसार गरिनु पर्दछ। किन आफ्नो आर्थिक स्थिति हेर्नु पर्यो। आफ्नो स्थिति कमजोर छ भनेर चाहिँ अब जताभावी ऋण धन गरेर चाहिँ पनि गर्नु भएन ठिक्कले, होइन? जसरी पनि गर्नु सकिन्छ, होइन? सजिलो तरिकाले गर्नु, होइन? नकारात्मक सोच लिएर विचार बोकेर गरिनु हुँदैन, होइन? आफूले घर परिवारलाई सल्लाह लिनु पर्यो। साथै पूजा थालनी गर्नुभन्दा पहिले घर मुली र पूजा गर्ने मूल गुरु बीच छलफल गरी पूजाको आयोजना गर्नुपर्दछ। अब मेन गुरुसँग मात्रै छलफल गर्ने, मेन घरको मुलीले कसो गर्दा राम्रो हुन्छ गुरु, के गर्दा राम्रो हुन्छ, यस्तो छ स्थिति, सबै कुरा वृत्तान्त उसले गर्यो भने उसले गुरुले पनि के न के सुझाव दिइहाल्छन् है। त्यसले गर्दा चाहिँ हामी के त भन्दाखेरि चाहिँ अरूलाई देखावटी गर्नु, होइन, अलिकति के अरे आफूले के अरे नकारात्मक सोचहरू बोकेर विचार गरेर चाहिँ यस्तो कामहरू गर्नु हुँदैन। किनभने यो धर्मको कार्य हो, जस्तो आफ्नो गच्छेले भ्याउँछ त्यो अनुसार गर्ने र मूल गुरुलाई चाहिँ जब कुनै पनि पूजा थालनी गर्नुभन्दा पहिला मूल गुरुसँग चाहिँ समन्वय राख्ने, उहाँसँग चाहिँ सुझाव लिने। गुरु कस्तो गर्दा हुन्छ, के के हुन्छ, अब यसलाई आवश्यक चाहिने के के चिज होला, यति पूजा गर्नुलाई के कति खर्च लाग्छ, सोध्नु मिल्छ, किन नभने, होइन? त्यसले गर्दा चाहिँ यसरी चाहिँ हामीले गर्नुपर्दछ, होइन? अब यो चाहिँ बृहत रूपमा पनि गर्नु सकिन्छ, होइन? होइन, 8 जनाभन्दा बढी, अब एक टिममा मिनिमम पनि 8 जना चाहिन्छ लामाहरू, होइन? अब 8 भन्दा बढी राख्नु सक्नेले 8 भन्दा बढी पनि राख्नुहोस्, होइन? आफ्नो गच्छेले भ्यायो भने, नभए आफ्नो स्थिति कमजोर छ भने 8 जना राख्ने, 8 जना पनि सकेन भने 6 जना बोलाउने, 6 जना पनि भएन भने 4 जना, 2 जना त लास्टमा 2 जना त चाहिन्छ चाहिन्छ। यो सप्ताह पूजामा 2 जना त अनावश्यक आवश्यकै चाहिन्छ। किनभने यता कोही यताउता, होइन, काम गर्नु पऱ्यो, एकजना चाहियो, एकजना यो चाहिँ पूजा गर्दै जानु पऱ्यो। त्यसले गर्दा 2 जना त आवश्यक चाहिन्छ। त्यसले गर्दा चाहिँ सक्यो भने तपाईँले 8 भन्दा बढी लामाहरू, होइन, 1 छ्या, 2 छ्या, 3 छ्या राखेर चाहिँ, होइन, 8, 8 दुनी 16, 2 छ्या भयो, होइन, 3 छ्या गरेर त सक्नेले गर्दा हुन्छ, के फरक पर्दैन, धर्मको काम हो। तर चाहिँ यदि आफ्नो गच्छे कमजोर छ भने चाहिँ त्यही हो, सबभन्दा 2 जना लामा ल्याएर पनि यो सप्ताह पूजा गर्नु सकिन्छ, होइन? यति नै चाहिन्छ भन्ने केही छैन, होइन? त्यस कारणले यसरी सप्ताह पूजा चाहिँ हामीले 49 दिनमा सकाए पनि वा 21औँ दिनमा सकाए पनि मृतकको अस्थि धातु, जसलाई मिन्ज्याङ भन्छ नि, अस्थि धातु चाहिँ के जलाएर त्यसलाई के गर्ने, खरानी बनाउनुपर्छ है, एकदम जलाएर त्यसलाई खरानी जस्तो बनाउँछ। अनि त्यस खरानीसँगै पिसेर चाहिँ अनि पिसेर धुलो पारेर चाहिँ यसलाई के भन्छ, माटोमा, चोखो माटो ल्याएर माटोमा मुछेर चाहिँ त्यसलाई के बनाउनु पर्ने त, छाछा, छाछा भन्छ नि, छाछा बनाउनुपर्छ। त्यसलाई छाछा भनेको नि एउटा चाहिँ के भन्नु त, एउटा चाहिँ ऊ स्तूप, सानसातिनो स्तूपै सम्झिनुपर्छ हामीले उसलाई, हो, बुद्धको चित्त नै सम्झिनुपर्छ, हो। त्यस्तो छाछाहरू चाहिँ जति सक्दो सक्यो भने कतिवटा बन्छ, होइन, त्यतिवटा बनाएर चाहिँ त्यसलाई के त छाछाको आकार दिएर चाहिँ राख्ने, अर्थात् प्राण प्रतिष्ठान गराइसकेपछि सबैभन्दा उत्तम चाहिँ कि त खोलामा बगाउनु पऱ्यो, उसलाई खोलामा सेलाउनु पऱ्यो, अथवा नभए सफा ठाउँमा जहाँ मान्छेहरू हिलडुल कम गर्छ, हिलडुल त्यहाँ धेरै मुभमेन्ट हुँदैन, होइन, अलिक अग्लो ठाउँमा, वडा जस्तो ठाउँमा जहाँ मान्छेहरू धेरै जाँदैन त्यो ठाउँमा, त्यस्तो ठाउँमा रहेर चाहिँ राम्रोसँग राखेर चाहिँ धुपहरू बालेर त्यहाँ छोडिदिने। त्यसो गर्दा चाहिँ मृतकले राम्रो हुन्छ भन्ने कुरा चाहिँ यहाँ शास्त्रमा उल्लेख गरेको छ है। उसो कुरो बुझ्नु होला नि है। मिन्ज्याङ चाहिँ के त, जलाइसकेपछि त्यो खरानी त्यो पिनेर, त्यसलाई पिनेर धुलो धुलो पारेर चाहिँ राम्रो चोखो माटो लिएर त्यसलाई के बनाउने, छाछा बनाउने। छाछा भनेको कस्तो भने त्यो एउटा चाहिँ स्तूप, अब सानो स्तूप देख्नुभएछ। अब मृतक व्यक्तिको पुण्यतिथि कहिले पर्छ भने होइन, मृतकको पुण्यतिथि कहिले हुँदछ भने मृतकको पुण्यतिथि 13औं दिनमा नभएर 7औं दिनमा पर्छ भनेर चाहिँ 8औं शताब्दी गुरु पद्मसम्भवले भार्दो थोडल छेन्मो अर्थात् अन्तर्भाव महाविमुक्तिमा स्पष्ट रूपले बताएको छ होइन। अब यो 13औं दिनमा कोही कोही चलन छ नि, 13औं दिनमा चाहिँ अब पुण्यतिथि गर्ने भन्छ नि, त्यो 13औं दिनमा होइन, त्यो चाहिँ मिल्दैन। हाम्रो 7औं दिन है होइन, हप्ता हप्ताको जुन धुन्चे भन्छ नि हामीले, हो त्यो चाहिँ हाम्रो चाहिँ 7औं दिनमा 7औं दिनमा पर्छ होइन। यो चाहिँ हाम्रो गुरु पद्मसम्भव जो गुरु रिम्पोछे छ उहाँले नै यो सबै निकाल्नुभएको 8औं शताब्दीमै हो, त्यहीबाट आएको यो होइन। अनि विमुक्तिमा चाहिँ उल्लेख गरेको छ भने अज्ञानता र अन्य धर्मको प्रभावले 13औं दिनमा गरेको देखिन्छ। मृतकको दाह संस्कारपछि क्रिया बस्ने, कपाल काट्ने, सेतो लुगा लगाउने, नुन तेल बार्ने, जुठो लागेको छ भनी जुठो फुकाउने बौद्ध मार्गीहरूको मृतक दाह संस्कार यसरी गर्ने भनी भार्दो थोडलमा र भार्दो ज्योतिष पात्रमा सिन्चेमा पनि कहीँ कतै पनि छैन भन्छ। हो, यस्तो चाहिँ हाम्रो शास्त्रमा छैन। त्यसले गर्दा चाहिँ हामीले चाहिँ मृतकको नाममा हामीले है कपाल काट्ने होइन, सेतो लुगा लाउने, क्रिया बस्ने होइन, अनि त्यसपछि नुन बार्ने अनि जुठो बार्ने जस्तो यस्तो यस्तो चिजहरू छैन हामीमा है। हामीमा के छ, बढी बढी चाहिँ के छ भने हामी चाहिँ बढी धर्म गर्ने, जप गर्ने, उसको नाममा बत्ती बाल्ने, ठाउँ ठाउँ ठुल्ठुलो ने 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 भनेको चाहिँ ठुल्ठुलो चाहिँ अब जहाँ देवी देवताहरू जस्तो स्वयम्भू बौद्ध होइन छ नि ठाउँ ठाउँमा होइन, त्यस्तो ने भएको ठाउँमा गएर बत्ती बाल्ने, उहाँको नाममा के अरे जप गर्ने होइन, यस्तै गर्दा राम्रो हुन्छ। यो कपाल काटेर सेतो लुगा लगाएर नुन तेल बारेर त्यो चाहिँ गर्नु हाम्रो शास्त्रमा छैन। त्यसैले यसलाई चाहिँ तपाईँले नबार्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, कुनै फरक पर्दैन। किनभने यो चिज हाम्रो शास्त्रमा कतै केही होइन, कतै उल्लेख गरेको छैन यस्तो चिजहरू है। बौद्ध मार्गीहरूको मृतक दाह संस्कार यसरी गर्ने भनी भार्दो थोडल र बौद्ध ज्योतिषी पात्र सिन्चीमा पनि कहीँ कतै पनि उल्लेख गरेको छैन। खास गरी यो हिन्दूहरूको संस्कार हो, यो चाहिँ खास गरी हाम्रो हिन्दूहरूको चाहिँ उहाँहरूको संस्कार हो यो। उहाँहरूले चाहिँ अब 13 दिन पुण्यतिथि उनीतिर गर्छ, उहाँहरूको रहेछ भने मौलिकता छ। तसर्थ मृतकको नाममा यी सबै कुराहरू गर्नु र बार्नु पर्दैन। यो सब चिजहरू होइन, कपाल काट्ने होइन, सेतो लुगा लाउने, यो सब केही नगर्दा पनि हुन्छ भनेर चाहिँ शास्त्रमा उल्लेख गर्छ। तसर्थ आफूलाई बौद्ध मार्गी हो भन्ने हो भने बौद्ध दर्शनमा जे उल्लेख गरेको छ र 8औं शताब्दीमा गुरु पद्मसम्भवले भार्दो थोडल छेन्मो अर्थात् अन्तर्भाव महाविमुक्ति ग्रन्थमा जे बताएको छ तदनुसार हामी हिँड्नु पर्दछ। यसको लागि लामा गुरुहरूले कर्मकाण्ड र पूजा मात्र सीमित नभई दर्शनशास्त्रले के बताएको छ, दर्शनशास्त्रले कस्तो कुरामा प्राथमिकता दिएको छ होइन, प्रायोरिटी दिएको छ, कसरी खण्डन गरेको छ र कसरी व्याख्या गरेको छ, यी सबै कुराहरू लामा गुरुहरूले पनि चासो राख्ने र चिन्तकहरूलाई बुझाउन सकेमा भविष्यमा यस्ता विकृतिहरू अवश्य निर्मूल हुनेछ। तसर्थ अब उपरान्त हामी बौद्ध मार्गीहरूले लामा गुरुहरूसँग आफूले नजानेको, थाहा नभएको कुराहरू सोध्ने, बुझ्ने कोसिस गर्ने है, कोसिस गरौँ है। अब यो छ। अब त्यसले गर्दा हामी कतिपय कुराहरू कहिलेकाहीँ मिस्टेकली यस्तो पनि भइरहेको हुँदो रहेछ होइन। त्यसले गर्दा चाहिँ हामी त्यो चाहिँ अब नगर्नुपर्ने चाहिँ वास्तवमा चाहिँ हामीले बार्नुपर्ने चिज के हो त? अब हामीले वास्तवमा बार्नुपर्ने के हो? अब यहाँनिर आउँछ, यो चाहिँ तपाईँले सुन्नुहोस् है, के के बार्नुपर्ने छ मृतकको नाममा, कति दिनसम्म भने 49 दिनसम्म चाहिँ हामीले बार्नुपर्ने के रहेछ भन्दाखेरि 1 नम्बरमा मृतक व्यक्तिको उक्त घरमा, जुन व्यक्तिको घरमा दुःखद घटना घट्यो नि त्यो घरमा चाहिँ आफ्नो आफन्तहरूले 49 दिनसम्म मासु माछाको सेवन गर्नु हुँदैन। 49 दिनसम्म चाहिँ त्यहाँ मासुको चलन गर्नु हुँदैन है। 49 चाहिँ त्यो चाहिँ हामीले पूर्ण रूपमा बार्नुपर्नेछ है। त्यसले अब 2 नम्बरमा के त, जाँड रक्सी चलाउने वा पिउने हुँदैन, यो पनि बन्दित छ 2 नम्बरमा। के त पहिलो पहिलो मासु माछा पुरै खानु हुँदैन, बन्दै गर्नुपर्छ, त्यहाँ गर्ने हुँदैन 49 दिनसम्म। दोस्रो जाँड रक्सी चलाउने वा पिउनु पनि हुँदैन। 3 नम्बरमा के छ, नाच गान गर्नु हुँदैन, नाच्ने गाउने हो यसो हो हल्ला त्यसो गर्नु नहुने रहेछ। 4 नम्बरमा के, धुम्रपान हो, धुम्रपान खान्छ मान्छे, चुरोटहरू खान्छन्, तास खेल्ने यस्तो चाहिँ यो पनि गर्नु हुँदैन रहेछ। धुम्रपान तास जुवा खेल्ने हुँदैन होइन। हो हल्ला झै झगडा गर्नु पनि हुँदैन। यो चाहिँ 5 नम्बरमा है, 5वटा नम्बर यो सुन्दै जानुहोस् तपाईँले। सकेसम्म अष्टशील पालन गर्ने, सकेन भने पञ्चशील पालन गर्ने अनि बस्ने। यी चिजहरू हुन् बौद्ध मार्गीहरूले पालन गर्नुपर्ने हो। सक्यो भने घर परिवार सबैले पालन गर्ने हो, सबैले नै के त धुम्रपान पनि नगर्ने, तास पनि नखेल्ने, मासु पनि नखाने, जाँड रक्सी पनि केही युज नगर्ने, सम्पूर्ण सबैले सबैजना मिलेर क्या त बिहान बेलुका, बिहान र बेलुका, बिहान उठेपछि अब जपहरू गर्ने, बेलुका पनि सबैजना बसेर मोलम पाठ गर्ने होइन, मोलम पाठ गर्ने, उसको मणि मोलमहरू पढ्ने होइन। यसले गर्दा चाहिँ के मृतकलाई राम्रो भएर जाने रहेछ। त्यसले गर्दा सकेसम्म बिहान बेलुका चाहिँ सबैजना जम्मा भएर चाहिँ के त मणि मोलम गर्ने, मणि मोलम होइन, सबैजना सक्नेलाई पाठ गर्ने होइन, सबैजना मिलेर पाठ गर्ने, यो गर्दा चाहिँ अति राम्रो हुनेछ है। यो चिजहरू जुन जुन बार्नुपर्ने त्यो चाहिँ बार्नु बारण गर्नु। अब यो त्यो कति दिनसम्म, 49 दिनसम्म चाहिँ हामीले यो चिज चाहिँ हामीले प्रयोग गर्नु नहुनेछ है। अब कि सकेसम्म अष्टशील पालन गर्ने, नभए पञ्चशील हो, काटबाट गर्नु भएन होइन, मासु प्रयोग गर्नु भएन त्यहाँ होइन, अनि धुम्रपान गर्नु भएन, परस्त्रीसँग चाहिँ नि जिस्क्याउने ऊ पनि गर्नु भएन होइन, घरको मुलीले अथवा कुनै कुनै जुनसुकै त्यहाँको सदस्यले होइन, अरू परस्त्रीसँग चाहिँ सङ्गम गर्नु भएन त्यस्तो चिजहरू होइन। अनि तास जुवा खेल्नु भएन, झुटो बोल्नु भएन, सत्य बोलेर बस्नु पर्यो होइन। अनि अब अष्टशीलमा के पर्छ भने अब फुलको मालाहरू लाउने, हातमा चुरा लाउने, गहना लाउने हुन्छ नि, त्यो पनि गर्नु पाउँदैन, त्यो सब हटाउनु पर्छ। अनि अरू छ नि एउटा बास्ना आउने त्यो हुन्छ, त्यसले अत्तर सेन्ट लाउने हुन्छ, त्यो बास्ना आउने हो, त्यो पनि प्रयोग गर्नु हुँदैन होइन। एकदम दुःख, घरमा दुःखै भएर बस्नुपर्छ कि होइन। अनि पो अनि अलि राम्रो पनि हुन्छ, सुख सुहाउँछ भने। अब यहाँ मरेको घरमा त्यहाँ चाहिँ अब चाहिँ तबला मादल बजाएर चाहिँ नाच लाग्ने के सुहाउँछ त, हुने कुरा हो होइन। नाचगान लगाए सुहाउँछ त। अब त्यही घरमा त्यत्रो अस्ति त्यत्रो घटना घट्यो, अब त्यही नै पो नाचगान लगाउँदैन, कस्तो अब मान्छेले पनि उदेक भन्छ नि है, त्यो नसुहाउने हो कि, नसुहाउने भयो भने त्यो नगर्दा राम्रो हो। मृतक व्यक्तिको आफ्नो बाउ आमा बितेको रहेछ, त्यही अगाडि चाहिँ चुरोट बिडी खाने होइन, रक्सी खाएर तलभित्र मासलाभित्र गर्ने, यो पनि सुहाउँदैन। त्यसले गर्दा हामी दुःख घरमा जे जति पनि सदस्य त्यो घरको सदस्य छ सबै दुःखमै बसिरहने, दुःखमै मेरो यस्तो बा, मेरो आमा, मेरो आफन्त यस्तो चाहिँ बित्यो भनेर चाहिँ उहाँको नाममा जप गर्ने, जतिखेर माला जप गरिबस्नु पऱ्यो उहाँको नाममा, उहाँको चाहिँ उद्धार भएर जाओस्, मुक्ति भएर जाओस्, राम्रो ठाउँमा उहाँको जन्म होस् भने मनमै भित्रै मनले केसी गरेर सेम केसी गरेर चाहिँ झ्याङचुप सेम गरेर चाहिँ एकाग्र भएर चाहिँ उहाँलाई जप गर्ने, उहाँको नाम। अनि उहाँको जुन पहिलाको दृश्यहरू कस्तो थियो, उहाँको अनुहारहरू कस्तो, स्यालहरू कस्तो थियो, त्यो सम्झिने। अनि उहाँलाई तपाईँको राम्रो ठाउँमा जन्म होस् होइन, बुद्ध भूमिमा जन्म होस्, म तपाईँको लागि म जप गर्दैछु भनेर चाहिँ यसरी चाहिँ हामीले जप भावनाहरू चाहिँ गर्नुपर्ने रहेछ हो कि, न कि यो माथिको जो 5-6वटा छ नि यो चिजहरू चाहिँ बन्देजै गर्नुपर्ने छ है। अब यो चाहिँ चिज बारण गर्नुपर्ने हो खास चाहिँ। अब यो चाहिँ हुने पनि चिज चाहिँ बारण गर्दैन हामी। अनि कपाल कन्ने, अनि सेतो कपडा लाउने, नुन बार्ने, जुठो फुकाउने, के के भन्ने मैले धेरै पनि सुनेको छु यस्तो कुरोहरू होइन। तर त्यो हाम्रो प्रथा होइन होइन, त्यो चाहिँ हाम्रो हिन्दू धर्मग्रन्थमा चाहिँ यस्तो चलन छ उहाँहरूको, उहाँले गर्नुहुने हो है। तर हाम्रो बौद्ध धर्मशास्त्रमा यो छैन होइन, हामी आफ्नो शास्त्र अनुसार चल्नु पऱ्यो होइन। त्यसले गर्दा चाहिँ यो कुरा हो होइन। अच्छा, अब सक्यो भने सम्पूर्ण परिवारलाई नै भनिहालेँ है, बिहान बेलुका मलम गर्ने अरे यो चिजहरू बारण गर्ने होइन। अनि सकेन अब त्यस्तै काम पऱ्यो, अब कहिले घर बाहिर काम गर्नु पऱ्यो, भित्र काम पनि गर्नु पऱ्यो, त्यस्तो छ भने सकेन भने चाहिँ घरको मुली जुन छ अथवा बाउ बित्नु भयो बाउको जेठो छोरा को छ, जेठो छोरा, अनि जेठो छोरा पनि छैन को छ, आमा त होला हो, त्यो मुली चाहिँ एकजना चाहिँ उसले चाहिँ बारण गर्ने। हाम्रो मृत्यु संस्कार बौद्ध दर्शन अनुसार कसो गर्नुपर्ने छ, के के बार्नुपर्ने छ, के के बार्नु पर्दैन छ, अनि त्यो सबै कुरा, अनि कति दिन घरमा राख्नुपर्ने छ, अब घरमा चाहिँ त्यस्तै परिस्थितिमा कति कति घन्टापछि जलाउनु पर्ने रहेछ, यो सम्पूर्ण कुरा चाहिँ हामीले मोटामोटी थाहा पाइयो होइन। त्यसले गर्दा यस्तै गरेर अब म अर्को पटक अन्य कुनै सामग्रीहरू लिएर कोसेली लिएर आउने नै छु है। त्यति दिनसम्मलाई चाहिँ म आज्ञा चाहन्छु। लसो फ्याफुल्जी, टासी देलेक, नमस्ते। जैनम दिय तम जेसी पने तम नेने के डाणम पाङ जेजी के गर्न चे बारौँ डोबा ये सिबे चोले डुवा डोल वरे इस्यो ज्याङजो सिमजो रिम्पोछे मा के पनम की गर्छे के बने भमे भयो बुङने बुङदो फेल वरे इस्यो। सर्वमङ्गलं भवन्तु।